रविना बादीको फोन आउँछ, म 9:30 बजे एयरपोर्ट आइपुग्छु, मलाई लिन आउनुहोला भनेपछि सैघाली खबरको टिम नेपालगञ्ज राजा एयरपोर्टमा पुग्छ। पुगेर आधी घन्टा पर्खिएपछि लगभग 10 बजेतिर उनी प्लेनबाट आउँछिन्। त्यसपछि बाहिर आएर हामी उनीसँग इन्टरभ्यू लिउँछौँ। यो पुरा इन्टरभ्यू हेर्नुहोस्।
यति बेला हामी नेपालगञ्ज स्थित राजा एयरपोर्टमा छौँ। विशेष गरी आज हामी रविना बादी, जो हामीले योभन्दा पहिले पनि सैघाली खबरको टिमले रविना बादीको एउटा भिडियो हामी सार्वजनिक गरेका थियौँ र त्यसै सिलसिलामा रविना बादीको 4 महिनाको बसाइ काठमाडौँ सकिएपछि आज फेरि आफ्नै जन्मथलो आफ्नै गाउँमा चाहिँ फर्किने एक खालको वातावरणको सिर्जना भएको छ। आज
बहिनी।
उहाँ आज रविना यहाँबाट गाउँ जाने कार्यक्रम रहेको छ र गाउँमा गएर विशेष गरी आफन्तसँग भेटघाट र पूर्व श्रीमानसँग पनि भेटघाट गर्ने र आगामी दिनमा चाहिँ के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ कुराकानी गर्ने रहेको छ। र आज हामीले रविनालाई नेपालगञ्ज स्थित राजा एयरपोर्टमा र विमानस्थलमा आज हामीले भेटाएका छौँ। रविना, खासमा चाहिँ गाउँ फर्किनुको कारण के छ?
दर्शन नमस्ते भन्न चाहन्छु म सैघाली खबर अनलाइन टिभीलाई। र म सैघाली अनलाइन टिभी म काठमाडौँ छँदाखेरि पनि मेरो हरेक फलोअपको रिपोर्टहरूमा उहाँहरू प्रत्यक्ष प्रसारणमा आउनुहुन्थ्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु रेणु दिदीलाई। र उहाँ आउनु खास कारण यही हो कि अब यति हरेक दिन होइन अब र त्यही हो, डिभोर्सको लागि अब बच्चाको हक अधिकार पाउनु पर्यो। बच्चाको कुन हक अधिकार पाउँछ बच्चाले, अब बच्चाको जन्म दर्ता लगायत अब अरू कुराहरू पनि छ र बच्चाको हक अधिकार लिएरै फर्किन्छु भन्ने कुरामा छु। त्यही भएर उसँग चाहिँ अब डिभोर्स गरेर नै बस्ने।
अब उहाँ तपाईँको श्रीमानसँग तपाईँ डिभोर्स गर्ने जुन प्रक्रियामा हुनुहुन्छ, उहाँ श्रीमानसँग यस विषयमा कुरा भएको छ कि छैन, के छ?
मेरो छैन, उसँग कुरा भएको छैन। त्यही हो, अस्ति एकपल्ट कुरा भएको थियो, झगडा भयो, त्यस पछाडि चाहिँ कुरा भएन। अनि म आज आउँदैछु भन्ने कुरा चाहिँ थाहा छ।
त्यो श्रीमानले के भन्नुहुन्छ?
श्रीमानले खै त्यो त अब वहीँ गइसकेपछि थाहा हुन्छ।
अनि तपाईँलाई त्यो ब्याक सपोर्ट गर्ने मान्छेहरू, तपाईँको आफन्तहरू अथवा उहाँहरू पनि आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
त्यो मुद्दा तपाईँ कहाँ दर्ता गर्दै हुनुहुन्छ?
जिल्ला प्रहरी कार्यालय बाँस के अरे गुलरियामा।
गुलेरियामा दर्ता गर्नुहुन्छ।
हजुर, जिल्ला।
अनि खासमा चाहिँ तपाईँले पाउनुपर्ने हक अधिकार, श्रीमानसँग म यो यो काम गर्छु, यो यो कुरा माग्छु भनेर ठ्याक्कै चाहिँ कुन कुन कुरामा चाहिँ तपाईँहरूले
सबैभन्दा पहिला मेरो बच्चाको हो। अब बच्चा यस्तो बिरामी हुँदाखेरि पनि उसले चार सकेन, केही पनि गरेन। सबैभन्दा अब त्यस्तो अपराधीले के सजाय पाउँछ, सबैभन्दा त्यो सजाय। अनि त्यस पछाडि चाहिँ मेरो बच्चाको हक अधिकार चाहियो। मलाई कुन किसिमले ल्याएको थियो, अब कुन किसिमले बाटोमा छोड्यो र अब कुन किसिमले डिभोर्स दिन्छ त, अब त्यो छ।
खासमा काठमाडौँको बसाइ जो यहाँबाट तपाईँ अलि दुःख पाएर पनि काठमाडौँ जानुभयो, काठमाडौँको बसाइ खासमा कस्तो भयो?
हजुर, एकदमै राम्रो छ। म आफै सिङ्गर मोडेल पनि हो। अब मैले हिजो भर्खर मेरो दुईवटा गीतको सुटिङ पुरै भ्याइयो। भनौँ एउटा डान्सिङ सङ छ, एउटा स्याड सङ छ। र अरू धेरै गीतहरूमा पनि अब भनौँ मैले मोडलिङ गरिसकेको छु र बजारमा 7वटा गीत, 6वटा गीत त आइसक्यो मेरो आफ्नै गीतहरू र एउटा गीत चाहिँ रेकर्ड भएको छ। त्यो गीत पनि अब कुनै अब छिट्टै भनौँ बजारमा आउनेछ। अब यति धेरै माया गरेर यति छोटो समयमा पनि भनौँ धेरै राम्रो प्रतिक्रिया दिनुभयो सबैले, एकदम राम्रो भइरहेछ काठमाडौँ।
खासमा यो राम्रो भयो हुने यो जुन प्रतिक्रिया दिनुभयो, यो खास कारण के ठान्नुहुन्छ यसमा?
किस्मत आफ्नो आफ्नो, दुःख पाउनु एउटा समय थियो।
साथ सम्झिन्छु म। यदि नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्ट सहयोग यति नहुन्थ्यो भने चाहिँ सायद आज यहाँसम्म पुग्दैन थियो होला। आज सबैले चिन्नुहुन्छ रविना बादी मानव को भन्दाखेरि अब एउटा सबैले भन्नुहुन्छ साहसी नारी हो, कसैले के भन्नुहुन्छ, कसैले नराम्रो प्रतिक्रिया पनि दिनुहुन्छ, एकदम खुसी हुन्छु भनौँ जे भए पनि।
अनि तपाईँ काठमाडौँको बसाइमा अहिलेसम्म कहाँ बसिरहनु भएको छ?
पहिला चाहिँ म मानव सेवा आश्रममा बस्थेँ। मानव सेवा आश्रमको अब रुल रेगुलेसन फलो गर्न सकिँदैन। सो म अब सुटिङमा हुन्छु, 8-9 बजे आउनुपर्छ मलाई सुटिङबाट फर्किँदाखेरि चाहिँ। र त्यसै क्रममा अब आश्रमको गेट 6 o'clockमा बन्द भइसकेको हुन्छ। र अब उहाँको रुल रेगुलेसन फलो गर्नु छ, अब मैले फलो गरिनँ भनेपछि अरूले पनि फलो गर्दैन। अब चलिरहेको आश्रमलाई किन बिगारिदिनु भनेर अहिले चाहिँ म अनामनगरको देवीनगरमा बस्छु, कोठाली।
कोठामा। अनि काठमाडौँको बसाइ कति अप्ठ्यारो, कति सप्ठ्यारो अथवा कति राम्रो छ तपाईँको?
होइन, अहिलेसम्म त काठमाडौँको बसाइ अप्ठ्यारो नै हो खास त, तर अहिलेसम्म मलाई सबैको साथ सपोर्ट छ, तर मलाई त्यति अप्ठ्यारो चाहिँ छैन अहिले।
तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँ देश विदेशबाट सबैले चाहिँ नेपाली दाजुभाइहरूले तपाईँलाई सहयोग गर्नु पनि भएको छ।
हजुर,
खासमा तपाईँको अहिले चाहिँ देश विदेशबाट विभिन्न व्यक्तिहरूले पनि सहयोग गरिराख्नु पनि भएको छ। खासमा अहिले तपाईँको काठमाडौँमा चाहिँ मुख्य गरी बाँच्ने आधार के बनाउनु भएको छ तपाईँले?
त्यही हो, मेरो पेसा छ सिङ्गिङ एन्ड मोडलिङ, मेरो त्यही पेसा छ। र म चाँडै बुक पनि निकाल्दैछु, राइटर पनि। अनि र जनालय न्युज टेलिभिजन र सैघाली भन्न सरी, जनालय न्युज टेलिभिजन र दिया मिडियाबाट चाँडै नै प्रस्तोताको रूपमा आउँदैछु।
ए, तपाईँ सञ्चारकर्मीको रूपमा पनि अब देखिन थाल्नु भएको छ।
हजुर हजुर हजुर।
अनि तपाईँको यो अलिकति जीवनको पाटोलाई खेलाउने हो भने यहाँ रविना बादी जो बर्दियाकी रविना बादी थिए र जो काठमाडौँ गइसकेपछि रविना बादी फरक भूमिकामा देखि, खासमा त्यति बेलाको त्यो बिचको जुन एउटा अवस्था थियो त्यो कसरी चाहिँ तपाईँले बुझ्नु भएको छ?
अब त्यही त भन्छु, अब सबै भाग्यको खेल हो। यति दुःख पाम्ला भन्ने मैले पनि सोचेको थिइनँ, यहाँसम्म पुगौँला भन्ने सोचेकै थिएन। अब त्यही हो, दुःख पाइयो, त्यही किसिमले न्यायको लागि काठमाडौँ गएँ। काठमाडौँमा त्यस्तो किसिमको अफर आयो, त्यही त हो,
अब तपाईँ बर्दिया पुगेपछि के के काम गर्नुहुन्छ, को कोलाई भेट्नुहुन्छ?
त्यही हो, त्यही हो। अब म सिधै जिल्ला प्रहरी कार्यालय जान्छु बर्दियामा, र त्यहाँ गइसकेपछि चाहिँ अब हेरौँ आउँछन् उनीहरूको के कुरा हुन्छ। हाम्रो त सिधै माग्ने डिभोर्स र बच्चाको हक अधिकार र उसले के पाउनु पर्ने सजाय हो, त्यही हो मेरो माग चाहिँ। अब उनीहरूले के भन्छ हेरौँ।
तपाईँको नागरिकता छ, बाबुको
छ मेरो लागि बिहा दर्ता चाहिँ छ जन्म
म सम्पूर्ण दर्शकहरूलाई यो जानकारी गराउन चाहन्छु, विशेष गरी रविना बादी आज श्रीमानसँग डिभोर्स गर्ने प्रक्रियामा उहाँ आज घर जाँदै हुनुहुन्छ र आज श्रीमानसँग भेट गरेर जिल्ला प्रहरी कार्यालय बर्दियामा निवेदन दर्ता गराउने र त्यसपछि
होइन, निवेदन दर्ता भइसकेको छ हाम्रो।
निवेदन दर्ता भइसकेको छ र अब बाँकी प्रोसेसका लागि अदालत जाने प्रक्रियामा आज रविना बादी बर्दिया गाउँ जाँदै हुनुहुन्छ। हामी
गाउँ जाँदै छैन, म सिधै जिल्ला प्रशासन कार्यालय।
जिल्ला प्रहरी कार्यालयमा उहाँ जाँदै हुनुहुन्छ र उहाँलाई हामी निरन्तर रूपमा पछ्याइरहनेछौँ र यतिन्जेलसम्म चाहिँ सम्पूर्ण दर्शकहरूले जो हामीलाई साथ दिनुभएको छ र हामी निरन्तर रूपमा चाहिँ यही रविना बादीको फलोअपमा हिँडेका छौँ।
हजुर, प्रहरी कार्यालय।
म अहिलेलाई चाहिँ सम्पूर्ण दर्शकहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
लगभग 7 मिनटको इन्टरभ्यू दिइसकेपछि मलाई दिनभरि यहाँदेखि जिपर्कासम्म सबै फलो गर्नुहोला भन्दै बा 12 च 6295 नम्बरको कारमा हात हल्लाउँदै जिपर्कातिर लाग्छिन् रविना बादी।